अहिले हामी हरिद्वारमा स्थित गङ्गा तटमा छौँ, हरकी पौडीमा। यहाँहरूले देख्न सक्नुहुन्छ गङ्गा, कलकल बगेकी गङ्गा र हरिद्वारको पावन भूमिमा छौँ। र यहाँ गङ्गा मन्दिर छ, गङ्गा देवी गङ्गा माता मन्दिर। यहाँबाट समयको देखाउने घन्टाघर। यसरी चाहिँ गङ्गा स्नान गर्दै, दर्शन गर्दै, दिव्य आरतीको दर्शन गर्दै हामी हरकी पौडीमा स्थित छौँ। यहाँहरूले यो दृश्यलाई हेर्न सक्नुहुन्छ। हाम्रो आत्माराम शास्त्री गुरु पनि यहाँ हुनुहुन्छ
हरिओम हरिओम हरिओम।
र हाम्रो यहाँ मित्र रमेश कटेलजी,
के को रमेश कटेल हो, रामकृष्ण कटेल रहेछ न। रामकृष्ण कटेल।
सबै भक्तहरूको साथमा हामी स्नान गङ्गाको तट स्नान गर्दैछौँ गङ्गाको तटमा भने यो दृश्यहरूलाई यहाँ हेर्नुभएको छ, दर्शन गर्नुहोला। राधे श्याम, राधे श्याम। अहिले हामी चारधाम यात्राको क्रममा ऋषिकेशमा छौँ र धेरै भक्तहरूको साथमा यस पावन यात्रामा हामी सामेल छौँ, आएका छौँ। यहाँ सबै भक्तजनहरू एक लाइनमा हुनुहुन्छ र अहिले हामी रामझुलातर्फ अगाडि बढिराखेका छौँ। रामझुला सबैको आउँछ। रामझुलातर्फ हामी अगाडि बढेका छौँ र ऋषिकेश पावन क्षेत्रमा यहाँ बजार मार्केट। भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, गङ्गा मैयाको, ऋषिकेश धामको, कैलाश भगवानको। र हामी यहाँ लक्ष्मण झुला राम झुलातर्फ जाँदैछौँ। यहाँ गङ्गाजीको दर्शन गर्न सक्नुहुन्छ दिव्य। अहिले भाद्र महिना भएको हुनाले अत्याधिक वर्षा छ, पहाडमा पानी परिराखेको छ। त्यही कारणले पनि यहाँ गङ्गा ऋषिकेशमा गङ्गाको जलस्तर अत्याधिक धेरै छ। दृश्य यहाँहरूलाई हामीले देखाइराखेका छौँ। मार्केट रहेको छ सामानको, हरेक चिजहरू यहाँ प्राप्ति हुन्छ। तस्बिर, मूर्तिहरू, घन्टीहरू, कपडाहरू सबै थोक यहाँ उपलब्ध छन्। ऋषिकेश भिड छ, गाह्रो भयो, आराम आराम आरामले आउँ है। कुर्ताहरू यो पार्क नर्मदेश्वर शिवलिङ्ग गौ दर्शन, गाईको दर्शन गर्नुहोस्, गौ माता। के किन्न थाल्नुभयो? फलफुल।
लो लो एक एक किलो ले।
राधे राधे।
अब हामी रामझुलातर्फ जाँदैछौँ है। रामझुला यसरी भक्तहरूको साथमा रामझुला जाँदैछौँ। अब यहाँ यो पुल हो, झोलिङ्गे पुल। भिड छ, धेरै नै भिड छ। पुल पनि हल्लिन्छ, पुल हल्लिन्छ।
गोमाता के राधे राधे।
जय हो गौमाता की जय। ऋषिकेश दर्शन। अहिले बर्सातको समय भएको भएर पानी परिराखेको भएर नभए यहाँ नाउ डुङ्गाहरू सबै चल्छन्। ऱ्याफ्टिङ, नाउहरू, डुङ्गाहरू वारिपारी आउने सबै व्यवस्थापन हुन्थ्यो। र अहिले पानी परेको भएर चाहिँ अहिले वारिपारीको नौकाहरू चाहिँ चलेका छैनन्।
राधे राधे।
राधे राधे। ए यता बद्रीनाथतर्फ जाने, चारधामतर्फ जाने बाटो पहाडतिर।
यता
हजुर, त्यही पहाड हुँदै जाने हो। नेपालको चाहिँ पहाड छ पुरै,
केदारनाथ जाँदा यही बाटो आउने हो र?
अलि अगाडिबाट। राधे कृष्ण। ऋषिकेश फलको वृक्ष, यता लङ्गुर,
हाय लङ्गुर।
यता लङ्गुर, यता बाँदर। जय हो गौमाता। साधु सन्तहरू दर्शन।
ठ्याक्कै यहाँ क्यामेरामा बोल्ने मान्छे भएन भनेको ठ्याक्कै महेश गुरु भेटाउनु भयो ल। महेश गुरु दुई चार शब्द यो देवभूमिको हरिहर क्षेत्रको।
ओहो, राधे राधे। हामी अहिले ऋषिकेशमा छौँ र ऋषिकेशको पावन भूमि हो र यो ऋषिकेशबाटै गङ्गाजी बगेर हरिद्वार जान्छन् र यहाँ भनिन्छ कि ध्रुवले तपस्या गरेको ठाउँ हो यो। त्यही भएर यहाँ गङ्गाजी जति पनि भए पनि गङ्गाजीको आवाज चाहिँ आउँदैन।
अरू ठाउँमा एकदम ठुलो आवाज आउँछ भने यहाँ गङ्गाजी शान्त बग्छिन्। यहाँ गङ्गाको कुनै आवाज सुनाइदिँदैन। यहाँ अरू ठाउँमा भएको भए गङ्गाको आवाजले धेरै ठुलो स्वर गर्छ, तर यो ध्रुवले तपस्या गरेको ठाउँ भएको हुनाले यहाँ गङ्गा शान्त रहन्छन्। त्यही भएर यो ऋषिकेश जस्तो पावन भूमिमा हामी छौँ। यहाँहरूले पनि लाइभबाट हेरिराख्नु भएको छ, ऋषिकेशको दर्शन गरिराख्नु भएको छ र सबैले दिव्य भजनको पनि आनन्द लिनु होला। दिव्य भजन भक्तजनहरूको साथमा छौँ हामी। कुहिरेहरू अङ्ग्रेजहरू पनि छन् नि, मस्त ऋषिकेश दर्शन गर्दैछन्। राधे श्याम, जय श्री राधे। फलफुलहरू पनि टन्नै छन्। बाबु अलिकति बना न, भिडियो बनाएर। गङ्गाजी, कैलाश आश्रमको पनि दर्शन हामी गर्छौँ। गङ्गा मैया की जय हो, गङ्गा मैया की जय हो, गङ्गा मैया की जय हो।
यता त हामी गएकै छैनौँ।
कता यता यता माथि गइएन र पूर्व गङ्गाको थियो, यता आइएन क्या। अब दुईचोटि आयो, एकचोटि चाहिँ अवश्य आइएला है जस्तो लाग्यो मलाई।
आउँछ आउँछ। हेर्नु त भक्तहरूको साथमा हामी
राधे राधे
राधे राधे।
खानेकुरा मागेको हेर्नु त आम्माहो नि गौमाताले।
चिसो चिसो पानीको व्यवस्था पनि छ, पानी पिउनेले चिसो पानी। दाइ दाइ खानेपानी समाउनु त,
पानी हो, तर एकदम राम्रो छ यो पानी। यहाँ बच्चालाई भरौँ है, बच्चालाई भरौँ, त्यो चिसो पानी लिएर फ्रिजबाट निकालेर
चिसो पानी।
यो चिसो तातो दुवै होला यो।
तातो चाहिँ बाटोमा हुँदैन, चिसै पानी हुन्छ।
बरु चिसो चाहिँ हुन्छ, तातो हुँदैन।
भगवान्।
ऋषिकेशको दर्शन, दिव्यहरू ठाउँको दर्शन हामी यहाँ गराइराखेका छौँ हजुरहरूलाई। यता हेर्दा पनि गौमाताको दर्शन, गङ्गा, गौ र ब्राह्मण तिनटैको दर्शन, साधुको दर्शन, सन्तहरूको दर्शन यहाँ भइराखेको छ।
शम्भो ए पशुपतिनाथ।
हाम्रो यहाँ दारी गुरु हुनुहुन्छ। अहिले हामी यहाँ नयाँ निर्माणाधीन लक्ष्मण झुलामा छौँ। यसरी बनिराखेको छ र यसरी ऋषिकेश यता बद्रीनाथ जाने बाटो चाहिँ यहाँबाट रहेको छ मार्ग।
एकदम मजाले।
तल गङ्गाजी बगिराखेकी छिन् र हामी यसरी चाहिँ कैलाश आश्रमनेरि, यो माथिको आश्रमनेरि पुग्ने हो दर्शनको लागि। द्वादश ज्योतिर्लिङ्ग रहेको छ र यो पावन क्षेत्र हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो पुलको निर्माण हुँदैछ, बडा भव्य पुल बन्दैछ। मन्दिर पनि साथमा रहेको यस्तो दिव्य पुलको निर्माण हुँदैछ। यता पनि मन्दिर छ ठुलो विशाल, पहाडको नजदिकमा छ। दृश्य यहाँहरूलाई हामीले अवलोकन गराइराखेका छौँ सबै भक्तहरूको साथमा। कैलाश आश्रममा छौँ, कैलाशानन्द मिसन आश्रम। गोपीचन्दन हरिद्वारमा।
उहाँ जानु न, उहाँ जानु न।
यो दिन होइन, दुई दिन होइन। राधे।